यस सभाका सभापति आदरणीय सन्तोष पौडेल सर, प्रमुख अतिथि आदरणीय अर्जुन शर्मा सर, विशिष्ट अतिथि आदरणीय नवराज पौडेल सर र अतिथि आदरणीय सुरेन्द्र खत्री सर र यस कर्मचारी मिलन केन्द्रको हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस तालिमको सहभागीको तर्फबाट हार्दिक न्यानो अभिवादन। यस तालिमको अनुभवहरू र सिकाइहरूलाई तपाईहरू सामु बाँड्नु अघि यस तालिमका आयोजक सिप विकास कार्यालय पर्वत र हाम्रो आदरणीय प्रशिक्षक हरिकृष्ण गौतम सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सानैदेखि अलि कम बोल्ने र दुई चारजना मान्छेको अगाडि बोल्न डराउने स्वभाव भएको मान्छे र मलाई याद पनि छ कि कक्षा 7 मा पढ्दाखेरि यस्तै स्कुलको एसेम्ब्लीमा यस्तै स्टेजमा आएर स्पिच वाचन गर्ने पालो परेको थियो र त्यस समयमा चाहिँ मैले स्पिच वाचन गर्दा एकदमै होस नै उडाइदिने खालको भएको अनुभव गरेको थिएँ र त्यस भयभीत अवस्थामा के के बोलेर आएँ त्यो मलाई याद पनि छैन र त्यस बाल्यकालको भयले पिछा गरिरहेकै थियो र 16 वर्षको हुँदाखेरि जब मेरो आँखाको ज्योति गुम्दै गयो त्यसपछि त झन् नजिकका साथीभाइहरू बाहेक समाजमा रहेका अन्य व्यक्तिहरूसँग त्यस्तो कुराकानी गर्न पनि असहज र अप्ठ्यारो हुँदै गयो र त्यो डर चाहिँ अझै घट्नुको साथै बढ्दै बढ्दै गइरहेको थियो। र विगतका केही वर्षहरूदेखि चाहिँ अब यस डरलाई मेटाउनु पर्छ भनी मैले विभिन्न यस्तै तालिमहरू कार्यक्रमहरूमा सहभागी हुँदै हुँदै त्यस डरको सामना गर्दै गर्दै गइरहेको थिएँ र पछिल्लो 15 दिन पहिले चाहिँ मलाई यस कार्यक्रमको बारेमा हाम्रो पूजा बराइली दिदीले घरमा बोलाउन आउनुभयो र हुन्छ जान्छु भनेर आएँ र त्यस डरलाई हटाउनमा चाहिँ यस कार्यक्रम यस तालिमको मुख्य भूमिका रहेको छ। यस तालिम नलिएको भए यसरी माइक समातेर यतिका दर्शकहरू अगाडि बोल्न म सक्ने थिएन। यसका लागि हाम्रो आदरणीय प्रशिक्षक हरिकृष्ण गौतम सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँले म लगायत अरू 22 जना सहभागीहरूलाई धेरै कुरा सिकाउनु भयो, जस्तै कार्यक्रम सञ्चालन गर्न, माइनोट लेख्न र अध्यक्षको भूमिका के कस्तो हुन्छ, समूहमा नेतृत्व कसरी गर्ने अनि अलिक दैनिक जीवनमा काम लाग्ने कुराहरू जस्तै फोटो भिडियो कसरी खिच्नेहरू पनि सिकाउनु भएको थियो। समग्रमा भन्दा यस कार्यक्रमको मेरो अनुभव एकदमै राम्रो रह्यो र सिकाइपूर्ण रह्यो र यस कार्यक्रमका आयोजक सिप विकास केन्द्र पर्वतलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यस तालिममा सिकेको सिपहरूलाई उपयोग गर्ने तरिकाले अन्य तालिमहरू जस्तै रेडियो सञ्चालक, भिडियो जकी जस्ता तालिमहरू र यसै तालिमको कुनै एक रिफ्रेसमेन्ट सेसन पनि राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यस तालिममा मेरो सहभागिताप्रति सबै सहभागी मित्रहरूले एकदमै उत्साहजनक प्रतिक्रिया देखाउनु भयो र हरिकृष्ण सरले पनि एकदमै उत्कृष्ट छौ भन्दै प्रोत्साहन पनि दिइरहनु भयो। यसैका कारणले यहाँ उभिएर बोल्न सक्ने भएको छु र यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु र माइकलाई कार्यक्रम सञ्चालिकाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अब भने हामी स्वागत मन्तव्यकै क्रममा यसै सिप विकास तालिम केन्द्रमा आफ्नो अनुभव बाँडिदिनका लागि म कृष्ण कुसुम चन्द्र शाहीज्यूलाई हार्दिक
तालिमको 15औं दिनमा आइपुग्दा हामीले विभिन्न कुराहरू सिकिसकेका छौँ। हामी यस तालिममा सहभागी भएर हिँड्न, बोल्न, बस्न र यहाँ स्टेजमा आएर पोडियममा उभिएर माइक समातेर सहभागी सामु बोल्न सक्ने भएका छौँ।
केन्द्रलाई म मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट हार्दिक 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 धन्यवाद चाहन्छु। आज हजुरहरूकै प्रयासले गर्दा हामीले एक सफल उद्घोषक बन्नका लागि, उद्घोषक हुनका लागि चाहिने पक्षहरूको बारेमा धेरै कुरा जान्न पायौँ। तर दिउँसो 11 बजे जाँदाखेरि मेरो नाम थिएन। अनि र यस विषयमा मलाई यस तालिम
रहन्छ। तपाईँलाई थाहा भएका कुरा तपाईँले सही तरिकाले अरूलाई भन्न नसक्दा, सञ्चार गर्न नसक्दा ठुलो समस्या आउने गरेको स्थिति छ। त्यसकारण सञ्चारलाई असल सञ्चार निर्माण गर्नका निम्ति पक्कै पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो लाग्छ। त्यो प्रतिक्रिया यहाँ व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
एकदमै सानो र एकदमै मिठो अन्तर्वृत्ति भइसक्नु भएको छ। भीमबहादुर गुरुङ, कृष्ण कुसुम, विष्णु बानिया, कविता सार्कीज्यूलाई आफ्नो प्रमाणपत्र लिनका लागि तयारी अवस्थामा रहिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। लिनका लागि हार्दिक अनुरोध गर्दछु। सुप्रेमा किसान ज्यूलाई तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
आमन्त्रण गर्दछु। गर्नुभयो र बोल्न सक्ने भयौँ पनि भन्नुभयो। यसमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गौरवान्वित छ भन्दै मेरो यहाँहरूप्रति सद्भावसहित
यस म्याग्दी जिल्लामा आयोजना गरिदिनु भएकोमा म सर्वप्रथम गण्डकी प्रदेश सरकार अन्तर्गत व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वत र पर्वतका कार्यालय प्रमुख सन्तोष पौडेल सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुनुभएका र कार्यालय सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। बधाई तथा कार्यक्रमको समापन समारोहबाटै यो कार्यक्रमको उद्देश्य लक्ष्य हासिल भएको मैले आफूले अनुभव गर्न चाहेँ। कार्यालयले जुन उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरेको थियो त्यो एक तहसम्म सफलता प्राप्त भएको अहिले समापन कार्यक्रममा भएको प्रस्तुतिबाट नै देखिएको छ। यस किसिमले म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र सहभागी सबैलाई यो मौकामा आफ्नो उद्घोषण क्षमता विकास गर्ने मौका पाउनुभयो र यो 15 दिनलाई सदुपयोग गरेर जुन आफ्नो क्षमता विकास गर्नुभयो यसको लागि यहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो उद्घोषण तथा क्षमता विकासमा विभिन्न पाटाहरू पर्दछन्। त्यसैगरी मान्छे सधैँ समस्या पर्ने गर्छ। सुरु सुरुमा मान्छेहरूको बिचमा के कसरी बोल्ने भन्ने सम्बन्धमा मैले जानेको विकासका कार्यक्रमहरू, उहाँहरूको अफिसको नाम पनि सिप विकास नै छ। सिप विकासका कार्यक्रमहरू उहाँहरूलाई एप्रोप्रिएट हुने खालको सिप विकासका कार्यक्रमहरू पुनः म्याग्दी जिल्लामा पनि राखिदिनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र थोरै
सक्दा मैले अर्को पाइला सार्ने आँट नगरेको भए आज मैले हजारौँ पाइला सार्न नसक्ने रहेछु। आज केही गर्न सक्दिन भनी, आज केही गर्न सक्दिन भनी मैले बन्द कोठामा आफूलाई थुनेर राखेको भए आफूभित्र लुकेर रहेका कला मैले भोलि कसैको अगाडि प्रस्तुत गर्न नसक्ने रहेछु। त्यसैले खुट्टाहरू तान्दै गर्छन्, त्यसैले खुट्टाहरू तान्दै गर्छन्, म बोल्न छाड्दिन। ओठहरू बरबराउँदै गर्छन्, आफ्ना कुरा राख्न छाड्दिन। ओठहरू बरबराउँदै गर्छन्, म आफ्ना कुराहरू राख्न छोड्दिन। खुट्टा कामे भने बरु म यही नाचिदिन्छु, खुट्टा कामे भने म यही नाचिदिन्छु, ओठ बरबरायो भने म यही हाँसिदिन्छु, ओठ बरबरायो भने म यही हाँसिदिन्छु। म बोल्न छाड्दिन, म बोल्न छाड्दिन, म अघि बढ्न छोड्दिन, म बोल्न छाड्दिन, तर म अघि बढ्न पनि छोड्दिन।
देखेका छौँ उहाँको यो प्रतिभा, उहाँको यो कलाको हामी उच्च सम्मान र कदर गर्दछौँ। उत्कृष्ट प्रस्तुतिका लागि, उहाँको उत्कृष्ट सहभागीका लागि हामीले उहाँलाई सम्मान स्वरूप डायरी र पेन प्रदान गरेका छौँ। पक्कै पनि
तथा सिप विकास तालिम केन्द्र पर्वतले विभिन्न किसिमका लामा तथा छोटा अवधिका सिपमूलक तालिमहरू प्रदान गर्ने गर्दछ। यो चारवटा जिल्लामा पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङमा, जसमध्ये यस म्याग्दी जिल्लामा हामीले यस आर्थिक वर्षमा सबभन्दा पहिला त ब्युटी पार्लर तालिम गरेका थियौँ, जो चाहिँ कार्तिकबाट सुरु भएर माघमा समापन भएको थियो। त्यस्तै मन्टेश्वरी तालिम 20 जनाको लागि माघमा सुरु भएर वैशाखमा समापन भएको थियो। र यो तेस्रो तालिम हो हाम्रो यो म्याग्दी जिल्लामा। यो 15 दिने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि के तालिम गर्ने त भन्दाखेरि यो सुरेन्द्र खती सचिव हुनुहुन्छ, उहाँकै सरसल्लाहमा उद्घोषण तालिम गरौँ भन्ने आशा व्यक्त भएको हुँदाखेरि त्यो उहाँकै सरसल्लाह र यो सहभागीहरू जुटाउन पनि उहाँको एकदम ठुलो योगदान रहेको छ। उहाँलाई विशेष सम्झिन चाहन्छु म। र यो पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन र आफ्ना कुराहरू, आफ्ना भनाइहरू ठिक ठाउँमा ठिक तरिकाले कसरी राख्ने भन्ने विषयमा यो जुन उद्घोषण तालिम तपाईँहरूले लिनुभएको छ, यसले तपाईँहरूको चाहिँ नै भइरहेको क्षमतामा चाहिँ पक्कै पनि वृद्धि भएको छ भन्ने मैले पाएको छु।